नकुहिने फोहोर छुट्टा छुट्टै व्यवस्था गर्ने महानगरको निर्णय, मिसाएर ल्याउनेलाई जरिवाना तिराउने। उता पाल्पामा बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु, चारजना गम्भीर घाइते। नेकपा एमाले प्रतिको जनलहर देखेर पूर्व राजावादीहरूले अनेक आरोप र षड्यन्त्र गरिरहेको ओलीको आरोप। हेलिकप्टरमा गएका ओलीले गरे घले गाउँलाई सुखी गाउँको घोषणा। एमाले विरुद्ध पूर्व राजावादीहरू लागेका छन्। रूपन्देही तिलोत्तमाकी अमृता खत्रीको हत्या प्रकरणबारे आयो निकै ठुलो खबर। प्रहरीले गर्यो हस्तक्षेप, दुईजनालाई गम्भीर घाइते बनायो, हस्पिटलमा भर्ना। हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। पाँच दलीय गठबन्धनलाई पानी मुनि गए पनि छाड्दैनौ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ। विदुर पुगेर ओलीले काङ्ग्रेस नेता भित्र्याउन नुवाकोटकै एमाले नेता माओवादीमा प्रवेश। देश र जनताको विकासका लागि एमाले आवश्यक भएको उनको भनाई। नेपालको अर्थतन्त्र सङ्कटमा छ भनेर आम जनलाई आह्वान गर्न लाज मान्नु हुँदैन, वर्षमान पुनको भनाई। डोल्पामा गठबन्धन दलबीच भएन सहमति, एक्लै चुनाव लड्ने निष्कर्ष। प्रदेश 1मा राप्रपा र लिम्बुवान पनि गठबन्धनमा मिसिए। आजदेखि देशभर नयाँ भर्ना अभियान सुरु, जेठ 1 गतेबाट पठन पाठन हुने। उता भने कैलालीमा एक युवकले लगाए आफ्नै शरीरमा आगो, उपचारका क्रममा दुखद निधन। आखिर किन लगाए त आफ्नै शरीरमा आगो? नायक तथा अभिनेता पल शाह छुट्ने खबरबारे आयो निकै ठुलो खबर। दुर्गेश थापाले आर्टिस्ट खबरबाट दिएको इन्टरभ्यू सबै गलत भएको खुलासा। दुर्गेश थापा र पल शाह बीच कुनै पनि टेलिफोन संवाद नभएको खुलासा। नयाँ साल लागेसँगै पेट्रोलियम पदार्थ र ग्यासको मूल्य बढ्यो। कति पुग्यो त पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य 1700को हाराहारी। सुनको भाउ पनि आज तोलामा 1000ले बढ्यो। संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने प्रचण्डको भनाई। प्रचण्ड भन्छन्, संविधान मास्न कुनै पनि हालतमा दिँदैनौ। सङ्खुवासभामा पाँच दलीय गठबन्धन टुट्यो। काङ्ग्रेसले माओवादीसँग तालमेल नगर्ने, सङ्घीय सरकारमा पनि गठबन्धनमा खटपट। र स्थानीयले गरे नागढुङ्गा नौबिसे सुरुङ मार्गमा तोडफोड, 5 दिनदेखि काम नै ठप्प। सप्तरी अमेरियाको आग लाग्नेमा एक युवकको मृत्यु। पाल्पाको बस दुर्घटना अपडेट के के भयो त सम्पूर्ण जानकारी। उपत्यकाको सडकबाट 55 बालबालिका उद्धार गरियो। अब हेर्नुहोस् पुरा समाचार। तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई पानी मुनि गए पनि नछोड्ने चेतावनी दिएका छन्। लमजुङको बेसी सहरमा आयोजित नेकपा एमालेको विरोध कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले वैशाख 30 हुने स्थानीय तहको चुनावमा पाँच दलीय गठबन्धनलाई परास्त गरेर छाड्ने दावी गरेका छन्। आफूले भारतसँग आँखा जुदाएर सीमा र अन्य विषयमा कुरा उठाए पनि वर्तमान प्रधानमन्त्रीले चुक्क समेत बोल्न नसकेको भन्दै भारत र चीनसँग बाटो खोल्न, गुमेको भूमि फिर्ता गर्न एमाले नेतृत्वको सरकार आउनुपर्ने अध्यक्ष ओलीको भनाइ छ। कार्यकर्ता भेलामा बोल्दै एमाले अध्यक्ष ओलीले नेकपा एमाले नफुटेको तर चोइटिएर गएको केही समूह मात्रै भएको उनको भनाइ छ। केही व्यक्ति पार्टीबाट बाहिरिँदा शरीरको काँडो निकाले जस्तो भएको भन्दै अब एमाले झनै सशक्त र बलियो भएको उनको दावी छ। नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष कृष्णप्रसाद अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य मायानाथ अधिकारी, केन्द्रीय सदस्य टुकाभद्र हमाल, नेकपा एमाले गण्डकी प्रदेश कमिटी सचिव धनजय दवाडी लगायतले सम्बोधन गरेका थिए। कार्यक्रममा जिल्ला कमिटी सदस्य सुभाष पौडेलले सहजीकरण गरेका हुन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमितको संख्या 81 बढेसँगै चौथो लहरको संकेत देखिएको छ। नोएडा र गाजियाबादको विद्यालयका विद्यार्थीमा ठूलो संख्यामा कोरोना संक्रमण देखिएकाले यसलाई चौथो लहरको संकेतका रूपमा लिन सकिने विज्ञहरूले बताएका छन्। त्यस्तै दिल्लीमा पछिल्लो 24 घण्टामा थप 2079 जनामा कोरोना संक्रमण देखा परेको छ। यो संख्या 2 दिन अघिको तुलनामा 118% बढेको छ। दिल्लीमा कोभिड संक्रमण दर 0.5%बाट बढेर 2.70% पुगेसँगै भारतको स्वास्थ्य मन्त्रालयले पुनः सतर्कता अपनाउन सर्वसाधारणलाई आह्वान गरेको छ। विज्ञहरूले भारतमा जुन र जुलाई महिनामा कोरोनाको संक्रमण बढ्ने र सेप्टेम्बर महिनासम्म रहने अनुमान गरेका छन्। यद्यपि अधिकांशले कोरोना विरुद्धको बुस्टर डोज समेत लगाइसकेकोले दोस्रो लहर जस्तो घातक नहुने विज्ञहरूको भनाइ छ। कोरोना संक्रमणबाट जोखिम सामाजिक दूरी, हातको सरसफाई र मास्क लगाउने जस्ता प्रमुख तीन सुरक्षा प्रोटोकल अपनाउन छान्न नहुनेमा चिकित्सकहरूले जोड दिएका छन्। त्यस्तै साताको सुरुमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कर्नाटकका स्वास्थ्य मन्त्रीले जुन र जुलाई महिनामा चौथो लहर आउने उल्लेख गर्दै राज्यले थप क्षति हुन नदिन आवश्यक तयारी गरेको समेत जानकारी गराएका छन्। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित गरेपछि त्योभन्दा ठूलो अनुदान प्राप्त गर्ने भएको छ। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग युएसआईडीले नेपाललाई एमसीसी भन्दा ठूलो अनुदान रकम दिने भएको हो। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले झन्डै 80 अर्ब रुपियाँको यो योगदान स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार मन्त्रीपरिषद बैठकले युएसआईडीबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन अर्थात् 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता रकम स्वीकार गर्ने निर्णय गरेको हो। यो रकम बहुचर्चित एमसीसीको भन्दा धेरै छ। एमसीसीले नेपालको सडक र विद्युत परियोजनाका लागि 500 मिलियन डलर अर्थात् 61 अर्ब रुपियाँ अनुदान दिएको छ। संसदबाट पारित भएसँगै एमसीसी परियोजना कार्यान्वयनमा गइसकेको छ। युएसआईडीको अनुदान रकम एमसीसीको भन्दा झन्डै 19 अर्ब बढीले देखिएको छ। सरकारले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट थप 150 मिलेनियम अमेरिकी डलर अर्थात् करिब 18 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पाको रैनादेवी छहरा 6 जुठा पौवामा बस पल्टिँदा दुईजनाको मृत्यु भएको छ। जुठा पौवाको पानी डाँडाबाट जुठातिर आउँदै गरेको लु 1 ज 4902 नम्बरको बस सडकबाट 700 मिटर तल खसेर दुर्घटना भएको जुठापौवा प्रहरी कार्यालय चौकीले जानकारी दिएको हो। बसमा सवार मध्ये दुईजनाको ज्यान गएको छ, चारजना गम्भीर घाइते भएका छन्। उनीहरूको मिसन अस्पताल तानसेनमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार राति शङ्कास्पद मृत्यु भएकी रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 जानकी नगर भेटनेरी लाइनकी 29 वर्षीय अमृता टन्डन खत्रीको माइती पक्षले आज पनि विरोध प्रदर्शन जारी राखेको छ। अमृताका माइती पक्ष तथा आफन्तले परिवारबाटै हत्या भएको भन्दै कारवाहीको माग गर्दै बिहिबारदेखि कारवाही माग गर्दै उनको घर अगाडि प्रदर्शन गरिरहँदा सो क्षेत्र तनावग्रस्त बनेको छ। विरोध प्रदर्शनमा सम्भावित दुर्घटना रोक्नका लागि सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। बुधबार जानकी नगरमै माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर घरमा बोलाएको एक घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षले बताएको छ। अमृतालाई परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरीले कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएको माइती पक्षले आरोप लगाएको छ। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको अमृताका छिमेकी दाजु लक्ष्मण शर्माले जानकारी दिएका छन्। बुधबार करिब राति 8:30 बजेसम्म अमृता माइतीमै थिइन्। ज्वाइँले 3 पटकसम्म फोन गरेर घर आउने भए आऊ, नभए छोरालाई जे पनि हुन सक्छ भनेपछि घर गएकी थिइन्। उनले भने, घर गएपछि 9:30 बजे मलाई बचाऊ भनेर दाईलाई म्यासेज गरेकी रहेछ। 10 नबज्दै मृत्यु भएको खबर पाइयो। छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलेदेखि नै गाली गलौज र यातना दिँदै आएको अमृताकी आमा सावित्रा खत्रीले बताएकी छिन्। अमृताको 7 वर्ष अगाडि प्रेम विवाह भएको थियो।
पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। मृतकका 5 वर्षीय छोरा समेत रहेका छन्। मृतकका श्रीमान, सासू र ससुरालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग गर्दै माइती पक्षले इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका छन्। बिहिबार गरिएको प्रदर्शनमा उनको घर समेत तोडफोड भएकाले थप सुरक्षाका लागि प्रहरी खटाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट स्वीकृति भएसँगै अमेरिकाले ठूलो अनुदान दिएको छ। अमेरिकाले एमसीसी भन्दा ठूलो अनुदान नेपाललाई दिएको हो। निकै राजनीतिक उतार चढावबीच एमसीसी संसदबाट पारित भएको थियो। यसपछि अमेरिकी सहयोग युएसएडबाट नेपालमा दिने अनुदानको सीमा बढाइएको छ। युएसएडले 659 मिलेनियम अमेरिकी डलर अर्थात् 79 अर्ब 31 करोड रुपियाँ नेपाल सरकार समक्ष सहयोग प्रस्ताव गरेको थियो। यो प्रस्ताव मन्त्री परिषदको चैत्र 30 गतेको बैठकबाट स्वीकृति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। यो रकम 5 वर्षको लागि हो। अनुदान भएकाले सरकारले तिर्नु पर्दैन। निकै मेहनतपछि अनुदान रकम ल्याउन सफल भएको अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद कोइरालाले बताएका छन्। मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख कोइरालाले भने, हाम्रो लामो समयको गृह कार्यपछि अनुदान स्वीकृत भएको छ। यो कार्यक्रम सन् 2022 देखि 27 सम्म लागू हुने भएको छ। उनका अनुसार यो कार्यक्रम आगामी वर्षको बजेटमा समावेश गरिनेछ। विशेष गरी यो रकम शिक्षा, स्वास्थ्य, कृषि, सडक पूर्वाधारमा खर्च गरिनेछ। यस्तै विद्यालय निर्माण, कृषि सुधार लगायतमा खर्च हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा एक युवाले आफ्नै शरीरमा आगो लगाएका छन्। कैलाली गाउँपालिका 2 मजेराका 29 वर्षीय अमर चौधरीले गैराती मादक पदार्थ सेवन गरी शरीरमा डिजेल छर्की आगो लगाएको कैलाली प्रहरीले जनाएको छ। आफ्नै शरीरमा आगो लगाएका उनको उपचारका क्रममा आज बिहान निधन भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा घाँटी छिनालेर रुखमा झुन्डाइएको अवस्थामा फेला परेका जानकी गाउँपालिका 9 अमरावतीका अर्जुन दासको हत्या आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटना भएको झन्डै 3 महिनापछि नेपाल प्रहरीले भारतबाट उनीहरूलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार हत्या घटना अनुसन्धानका लागि मनोज भण्डारी, सुमित साउद, दिलीप दास र बम बोहरालाई भारतमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको हो। पुस पहिलो साता दासको घाँटी रेटेर टाउको छिनालेर रुखमा बाँधेको अवस्थामा शव फेला पारेको थियो। स्थानीय आमरावती सामुदायिक वनको जङ्गलमा नग्न अवस्थामा घाँटी रेटेको अवस्थामा दासको शव फेला परेको थियो। दास हत्याका मुख्य अभियुक्त मनोज भण्डारी भएको प्रहरीले जनाएको छ। हत्यापछि मनोजले एकजनालाई फोन नै गरेर दासको हत्या गरेको भनेको अडियो नै सार्वजनिक भएको थियो। यस्तै भण्डारीले भारतबाटै हत्यारा हौँ पक्राउ गरेर देखा भन्दै भिडियो नै सार्वजनिक गर्दै प्रहरीलाई चुनौती दिएका थिए।